खाँदै रहेछ। हाम्रो अस्ति लिएको थियो नि त 13वटा चल्लाहरू साथीहरू, 13वटामा एउटा चाहिँ झन्डै खुस्किनु आँटेको रहेछ, अनि बाहिर राखिदिनु भएको छ अरे। 13, 12, 13 जतिवटा लिए पनि एउटा एउटा चाहिँ खुस्किन्छ हौ। लुगासुगा फेर्ने अनि खाने अनि त्यही हो। अब बिचमा फेरि एकछिनमा भेटौँला। अब चाहिँ म लुगासुगा फेर्छु, मुखसुख धुन्छु अनि मोमो चाहिँ गम्की गम्दिहाल्छु है त। पहिला जुसी हातैले खाने हो, लु है फर्स्ट बाइट भनेर भन्नु पऱ्यो नि होइन, मुकबाङमा त्यसै भन्नुहुन्छ नि त। मिठो छ, साँच्चै मिठो भएको थियो क्या हिजो। यो समय निकाल्नै साह्रो पर्छ नि।
गार्डनिङ के भन्नु, यस्तै रोप राख्नै पर्ने। अब यता हरियो भइहाल्यो, त्यही रोप राख्नै पर्ने गमला।
यस्तै हो अब।
होइन, योभन्दा त के गर्नु सक्छ। अब यहाँ बिचमा खाने उयो गर्नु परेन, हरियो राख्नै पर्यो।
मैले चाहिँ सोचेको थिएँ पहिला बिचमा अनि छेउछेउमा फेरि यस्तो यस्तो यस्तोमा चाहिँ पुरा सिजनलहरू रोप्ने, तर खासै राम्रो हुँदैन रहेछ नि।
यतातिर।
Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि बिहान बिहानै यहाँहरूलाई स्वागत गर्न चाहन्छु आजको डेली लाइफ भ्लगमा। अहिले चाहिँ म यहाँ हाम्रो पार्किङ अगाडि छु र पार्किङ अगाडि चाहिँ केही बोगनभेलिया र केही चाहिँ अडेनियमहरू राखेको छ। यहाँ चाहिँ हामी चेन्ज गरिरहन्छौँ नि त अब सिजन अनुसार। अहिले चाहिँ हामीले यस्तो राखेका छौँ। अहिले विशेष खासै केही फुलेको छैन बोगनभेलियाहरू पनि। यसपालि हाम्रो अलिकति प्रुनिङ गर्ने टाइम मेन्टेन नगरेर यस्तो भयो। अनि यहाँ चाहिँ हेर्नुहोस् त साथीहरू, यो चाहिँ यता देखाइदिनुहोस्। अनि यो चाहिँ नयाँ हो, यो वर्ष नै कटिङ सारेको हो मैले। यत्रो यत्रो भएको छ। यो मैले 2, 4, 5वटालाई चाहिँ गोराइ गरिसकेको छु, यत्रो यत्रो भएको छ। यो लास्ट यो 6-7 महिना मात्रै भयो, अस्तिको बर्खायाममा सारेको एक वर्ष हुन आँट्यो भनौँ न। अनि यो पालि चाहिँ फुलेको छैन। अब नेक्स्ट इयर चाहिँ झकमक फुल्छ। नेक्स्ट इयर नभए पनि अब यो फुल्ने सिजनमा यस्तो हुँदैछ। अनि यो माटो चाहिँ हेर्नुहोस् त अलिकति यस्तो भएको छ। अनि यसरी झारपात पनि हल्का आएको छ यसरी। अनि यस्तो भएको बेला चाहिँ अब ठक्क गोराइ चाहिँ गर्नु परिगयो होइन। यसरी सानो सानो पनि सानो सानो झारहरू आउँदैमा पनि हामीले चाहिँ गोराइ सोराइ गरिहाल्नुपर्छ यस्तो। अहिले चाहिँ फिलहाल मैले यो गोराइ गर्ने यसैले नै गरेको छु। अब गोराइ गर्ने टुल्सहरू हुन्छ नि त, गार्डनिङ टुल्सहरू, त्यस्तो आफूसँग भएको कुराहरूले जेले हुन्छ त्यसले मैले चाहिँ यसरी गर्दै यसरी माटोलाई चाहिँ हल्का बनाइदिनुपर्छ साथीहरू। यसो गरेपछि चाहिँ अनि अलिकति यसलाई एयर पनि अब पास हुन्छ राम्रोसँगले। अनि झारहरूले गर्दाखेरि उयो पनि हुँदैन, झारहरूले यिनीहरूको पोषण तत्त्व खाइदिन्छ नि त झार ठुलो भयो भने त। त्यही भएर मसिनोमा यसरी बेला बेलामा 10 दिन 15 दिनमा चाहिँ यसरी गोराइ गरिरहनुपर्छ। म चाहिँ गोराइ गरिरहन्छु है यसरी। अनि यसो गरेर हल्का बनाइदियो माटो। अनि यसो गर्दैछु। अनि यो जस्तो कि तपाईँहरूले देख्न सक्नुहुँदैछ, यो बोगनभेलियाको तल तल छ नि त, यसलाई चाहिँ म यो तल तल भएको मुनाहरूलाई चाहिँ यसरी रिमुभ गरिदिन्छु म, किनभने यसको काम छैन, यसले गरिदिन्छु। यसरी गर्दैछु। यता पनि अब यसै गरी सबैलाई चाहिँ गर्छु। कता कतादेखि हेर्नुहुँदैछ हजुरहरूले, thanks for watching. हाम्रो भिडियोहरूलाई प्रेम गरिदिनु भएको लागि, सपोर्ट गरिदिनु भएको लागि। अनि यसरी नै माया सपोर्ट गरिरहनु होला है त। यसरी गर्दैछु साथीहरू। बिहान बिहानै अरू काम पनि बाँकी नै छ। आज चाहिँ म यहाँ बाहिर पार्किङतिर घर बढार्नु, पार्किङतिर सोहोर पटार गर्नलाई आएको बेला यो चट्ट देखिहालेँ होइन। अनि यो चाहिँ म गरिहालेको। उतापट्टि मैले जरबेरा फुलहरू पनि मजाले फुलिराखेको छ 4-5वटा गमलामा, त्यता पनि मैले चाहिँ गरिसकेँ। अनि यहाँ चाहिँ हल्का देखाएको हेर्नुहोस् त, यो एकदम मनपर्ने मेरो अर्पणको पापाको पनि फेभरेट हो र मेरो पनि फेभरेट नै हो। यो अडेनियम हो। यो अडेनियम पनि मेबी फुल्छ होला। मैले लास्ट इयरतिर मजाले यसलाई पनि गर्न भ्याइनँ, त्यही भएर चाहिँ अलिक राम्रो चाहिँ भएको छैन। अनि यो चाहिँ सानो पटमा देख्न सक्नुहुन्छ। यसमा चाहिँ खासमा यो यसको सुन्दरता भनेको यो कडेक्स भन्छ। यो कडेक्समा नै भएकोले गर्दाखेरि चाहिँ यसलाई ठुलो पोट चाहिँदैन, सानो सानो नै भयो हुन्छ। यो पनि अब लामो भयो, यस्तो सेलो पोट हुन्छ, सेलो पोटमा झन् सुन्दर देखिन्छ यो। अब बिस्तारै हामी यसलाई यिनीहरूलाई मेन्टेन गर्दै लान्छौँ। मेरो श्रीमान यानि कि अर्पणको पापालाई पनि गार्डनिङमा चाहिँ इन्ट्रेस्ट छ, त्यही भएर अलिकति अब चाहिँ हामी अलिकति बिस्तारै बिस्तारै गार्डनिङहरू पनि गर्दै जान्छौँ। अहिले चाहिँ अब नभ्याएको कारणले गर्दा आउँदा थुप्रै कामहरू थियो नि त। अब किनभनेदेखि तपाईँहरूलाई भनिसकेको इन्टेरियरको कामहरू होइन, विभिन्न सुँगुर खोर बनाउने कामहरूले गर्दा चाहिँ हामी व्यस्त थियौँ। अनि त्यही भएर चाहिँ अब त्यस्तो त्यस्तो। तर यो चाहिँ यता बोगनभेलिया, यिनीहरू चाहिँ फेरि के भन्छ यसलाई, फाइकस हो, ग्रिन इजल्यान्ड फाइकस हो। फाइकसलाई पनि अहिले फिलहाल हामीले चाहिँ होस् होइन होस् न त भनेर यसरी नै गमलामा राखिराखेका छौँ। एकदमै ग्रिनेरी प्लान्ट हो यो चाहिँ, हराभरा इन्डोर आउटडोर जहाँ रोप्दा पनि हुन्छ, जस्तो सेपले हामी रोप्न चाहन्छौँ त्यस्तै हुन्छ। यसलाई चाहिँ हामीले बोन्साई पनि बनाउन सक्छौँ नि त, बोन्साई एकदम राम्रो हुन्छ। अनि यो चाहिँ मेरो हस्बेन्डले नै सबै सार्नु भएको, उताबाट आएर यिनीहरू सबै पोलिब्यागमा थियो नि त, अनि अहिले चाहिँ यिनीहरू सार्नु भएको, अर्पणको पापाले मजाले सार्नु भएको छ। अब हुँदैछ। यसको पनि यो मुनि मुनि आएकोलाई फालिदिउँ है। यो पनि मुनि मुनि आएको त अब यसले खासै राम्रो हुँदैन क्या साथीहरू, त्यही भएर यो मुनि मुनि साह्रै मुनि मुनि आएको चाहिँ फालिदिँदा हुन्छ। यसरी यसलाई पनि फालिदिएँ मैले। अनि यो अलिक नराम्रो भएको थियो पोलिब्यागमा, अनि उहाँहरूले चाहिँ यहाँ सार्नु भएको। यसको पनि यसरी नै गोराइ गर्ने हो, अनि यसरी गरिदिन्छु। हुन्छ, आजको भिडियोमा हामीसँगै रहनुहोला सुरुदेखि अन्तिमसम्म, के कस्तो भिडियो बन्छ इन्जोय गर्नुहोला है त। अब अहिले चाहिँ म काम गरिसक्छु। त्यसै गरेर यो चाहिँ साथीहरू हाम्रो कम्पाउन्डभन्दा बाहिरको एरिया हो, त तपाईँहरूलाई थाहा छ हेरिराख्ने साथीहरूलाई त। हेर्नुहोस् त कत्रो कत्रो फुलेको छ डालिया। वाउ, अर्पणको पापाले रोप्नुभएको डालिया फुल यस्तो मजाले फुलिराखेको छ, हेर्नुहोस् त है। अनि सँगसँगै यता चाहिँ तलैसम्म चाहिँ हाम्रो छेउछेउमा चाहिँ यो लगाएको थियो होइन, यो के भन्छ यस्तोलाई, थुङ्गे फुल क्या, उयो थुङ्गे फुल लगाएको थियो यो तलैसम्म होइन। अनि यो चाहिँ एकदम बुढो बुढो भइसकेको छ, अनि बुढो बुढो भइसकेको छ। अनि यसलाई चाहिँ मैले चाहिँ अहिले यसरी क्या थ्रु गर्दैछु, जसरी यस्तो पुरानो भएकोलाई चाहिँ यसरी कट गर्दै फाल्ने। यसो गर्दा चाहिँ अरू अरू कोपिलाहरू आउन सक्छ होइन। तर पनि यो मेरीगोल्ड यानि कि सयपत्रीको त अब लगभग फुलिसकेर पनि सिजन जान आँटेको कारणले गर्दा यसको अन्य कोपिलाहरू त छैन भन्दा पनि, जस्तै कि यो पुरानोहरूलाई चाहिँ हामीले यसरी कटअप गरेर फालिदियो अथवा टिपेर फालिदियो भने चाहिँ यसरी जुन कोपिलाहरू छ नि, यो कोपिलाहरू चाहिँ छिट्टो विकास भएर चाहिँ राम्रोसँगले फुल्छ नि त। त्यही भएर चाहिँ काटेर फाल्नुपर्ने हुन्छ। हरेक फुलहरू चाहिँ जब फुलिसक्छ त्यस पछाडि चाहिँ हामीले काटेर फाल्नुपर्छ क्या, अनि अन्यलाई चाहिँ राम्रो पोषण तत्त्व मिल्छ। अनि त्यसै गरी यहाँ पनि हेर्नुहोस् त कति राम्रो कलरको डालिया फुल कत्रो छ, भक्क परेर फुलिरहेको। अनि यसै गरी कोपिला छ यहाँ, अनि कोपिला लागिरहेको छ। अनि यता पनि मजाले फुलिरहेको छ साथीहरू। हाम्रो कम्पाउन्ड भन्दा बाहिर यो एरियामा चाहिँ हामीले लगभग 2.5 फिट छोडेको छौँ नि त यसरी गार्डनिङहरू गर्नको लागि। अनि त्यस पछाडि 2.5 फिट छोडेर चाहिँ कम्पाउन्ड हालेको छ। अनि यहाँ पनि यहाँ हेर्नुहोस् त गोदावरीहरू, यो मदर प्लान्ट हो, जस्तो कि हामीले भित्र फुलिसकेपछि यहाँ लिएर गाडिदिएको, फेरि यसरी फुलिरहेको छ यो गोदावरी। अनि त्यसो गर्दै गर्दै यहाँ पनि ठुलो खालको गोदावरी छ, यो मदर प्लान्टको लागि राखेको, के भएर ठुट्टा भएछ हौ लु। अनि त्यही भएर मैले यताको पनि सबै हो त्यसरी नै रिमुभ गरिदिँदैछु। यो पुरानो पुरानो भएकोलाई चाहिँ यसरी काटेर निकालिदिँदैछु भनौँ न। अनि अब हुन त यसको अरू त नफुल्ला, अब त्यति कोपिला पनि छैन, तर पनि हेर्दाखेरि चाहिँ अलिकति हेल्दी सबै फ्रेस फ्रेस देखिन्छ नि त। नत्र भने चाहिँ यस्तो कुनै फुलेर यस्तो भइसकेको, कुनै चाहिँ अलिक नराम्रो देखियो, त्यही भएर धेरै फुलेर ओइलिसकेको चाहिँ मैले यसरी काट्दैछु अहिले यो एरियामा आएर। त्यसै गरेर यहाँ पनि हेर्नुहोस् साथीहरू, यहाँ पनि ठाउँ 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 ठाउँमा चाहिँ डालिया फुल रोपिदिनु भएको छ क्या। यी अनि कोपिला यो अर्पणको पापा नै आएर रोप्नु भएको हो। अनि थुप्रो डालिया, यो चाहिँ लै नै धेरै बाक्लो रोप्ने भन्नुहुँदै थियो, तर त्यो चाहिँ भने जस्तो भएन अलिकति यसपालि चाहिँ। अनि त्यस्तै चाहिँ छ। यो हेर्नुहोस् त कोलियस भन्छ, यो कोलियसलाई चाहिँ हामीले जस्तो सेपमा पनि बनाउन सक्छौँ। हेर्नुहोस् त यहाँ चाहिँ हाम्रो भक्क परेर पुरा बल जस्तो भइरहेछ, एउटा बल जस्तो भइरहेछ। कोलियसको त हरेक भेराइटी हुन्छ, दामी दामी पात भएको हुन्छ, पात नै सुन्दरता हो नि त कोलियसको त। यो चाहिँ त्यति राम्रो छैन रहेछ, डार्क डार्क खालको छ। हामीसँग चाहिँ कोलियस चार पाँच खालको थियो। अनि यता चाहिँ अहिले चाहिँ यहाँ चाहिँ यस्तो खालको रहेछ, पुरा फुली पनि सकेको रहेछ क्या। अनि त्यसै गरेर यहाँ पनि देखाइदिउँ साथीहरू, यहाँ पनि छ डालिया फुल नै, यहाँ पनि मिठो कलरको छ।
यस्तो यस्तो नै छ साथीहरू। अनि बिहानको समयमा आज चाहिँ म मजाले हल्का फुल्का के केहरू यताउता हेर्दैछु। गार्डनको काम पनि म हरेक दिन चाहिँ गार्डनको काम पनि गर्थेँ तर आजकल चाहिँ अलिकति व्यस्त भएकोले गर्दा गरेको थिइनँ। अनि अहिले फेरि गर्न लागिरहेको। आज चाहिँ विशेष गरेर अक्साको पनि बिदा छ, अर्पण पनि भरे 12 बजीतिर मात्रै जान्छ, त्यही भएर स्कुल, त्यही भएर चाहिँ अहिले बिहान हतार पर्दैन नि त, नत्र भने त अक्सालाई 8:30 बजे नै स्कुल पठाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ छिटो छिटो गर्नुपर्छ क्या, पाल्ली पाल्ली गर्नुपर्छ। त्यही भएर आज चाहिँ त्यस्तो साह्रो हतार छैन। अनि म यसो अल्मलिँदै इन्जोय गर्दै गर्दै कामहरू गर्दैछु। यो कलर चाहिँ पहेँलो कलर रहेछ, पहेँलो कलर रहेछ। यस्तो यस्तो छ साथीहरू। अनि यस्तो यस्तो देखाइदिनु पर्यो। अब आजको दिनमा के कस्तो यस्तो यस्तै कामहरूमा सायद बित्छ होला समय। यस्तो यस्तो छ है साथीहरू। ल परेसम्म चाहिँ यसरी छ। अनि त्यति मात्रै नभएर होइन, यसरी बिच बिच बिचमा चाहिँ डालियाहरू छन्। र यसरी अर्पणको पापाले यहाँ चाहिँ यसलाई चाहिँ भन्छ अमरेस लिली। अमरेस लिली पनि ठाउँ ठाउँमा रोपिदिनु भएको छ। त्यो पनि सायद फुल्छ होला। अमरेस लिली माथिल्लोपट्टि चाहिँ एउटा फुलिरहेको छ, म अहिले त्यो देखाउँछु तपाईँहरूलाई है त। यस्तो गरेर आफूलाई पनि सेल्फी हानिदिउँ, सेल्फी पनि ओके छ त। अब म आफ्नो काम खुरुखुरु गर्छु फेरि पनि। हाम्रो यताको हाम्रो अर्पणको पापा के गर्नुहुँदैछ फेरि देखाइदिउँ साथीहरू। बिहानको काम त यस्तै त हो, उहाँले चारो पकाउने ओर्ने यताउता सुँगुरहरूलाई गर्नुहुन्छ होइन।
सेम रुटिन है मेरो त।
सेम रुटिन ड्युटी सुरु भइहाल्यो। ए तेरिका हो, ए तेरिका भाँडाकुँडामै झन्डै बसेछ हौ साथीहरू। अनि यसरी काट्नु हुँदैछ। म चाहिँ त्यही त अहिले त्यो सयपत्री फुलहरू धेरै पुरानो भएको उखालेर फालेर कोही टिपेर काटेर आएको। अझै काम त बाँकी नै छ। यसो अर्पणको पापाको नि हालखबर के छ हजुरहरूलाई देखाइहालौँ भनेर। कति प्रेम गरिराख्नु भएको छ तपाईँलाई है। लु है लु, अर्पणको पापालाई कति धेरै काम गरेको, कति काम लगाएको भनिराख्नु भएको थियो एकजना हाम्रो युट्युब फ्यामिलीले।
है ल, सबैलाई धन्यवाद। सबैले यसरी सधैँ प्रेम गरिराख्नु होला। हाम्रो युट्युब जर्नीमा तपाईँहरूको प्रेमको अति नै खाँचो पर्छ होइन। त्यही भएर आउने दिनहरूमा यसरी मजाले हामीलाई माया गरिदिनु होला।
यस्तै छ हाम्रो सिम्पल लाइफ स्टाइल होइन। यसरी काट्नु हुँदैछ अनि यहाँनिर अब पकाउनुहुन्छ। अब हाम्रो यस्तै यस्तै कामकाजहरू यस्तै यस्तै नै भएकोले गर्दा डेली लाइफहरू यस्तो नै देखाउँछौँ हामी, जस्तो छ त्यस्तै होइन त, रियल लाइफ स्टाइल भनौँ न, रियल लाइफ स्टाइल सो कि के भन्नु, अब जे छ त्यही देखाउने हो नि त हाम्रो त
के आएको रहेछ हौ?
होइन। यहाँ परको अब बालुवा ढुङ्गाहरू ल्याउनु थाल्छ नि त, त्यही भएर त्यहाँ पारी चाहिँ घर बन्दैछ नि त अब हाम्रो छिमेकीहरूको परतिर। अनि ढुङ्गाहरू अनि मिक्स गिटीहरू चाहिँ भट्टाभट ओसार्नु थाल्नु भएको छ बिहान बिहानदेखि नै। यस्तो यस्तो छ। अब अहिले म मिठो फेरि कफी बनाउँछु अनि खानुपर्छ है त,
के
लाग्यो है त। ओके साथीहरू, यस्तो यस्तै छ है खबरहरू त। हाम्रो दर्शकहरूले हेर्नु हुँदो रहेछ, दर्शकहरूले
दर्शकहरू पनि
दर्शकहरूले पुरा हेर्नु हुँदैछ। पशुपालन पनि गाह्रो पो छ त साथीहरू, भन्न त सजिलो छ है। बङ्गुर पालन, कुखुरा पालन, तिनीहरूलाई समय दिन पर्यो, के के रोग लाग्दैछ सजग हुन पर्यो, त्यसलाई पोषण तत्त्वहरू पुऱ्याउनु पर्यो, गाह्रै छ नि, गोबर सोर्नु पर्यो होइन, त्यसको मेन्टेन गर्न पर्यो, धेरै गाह्रै छ। गाह्रो छ भन्दैमा नगरेर भएन होइन। ओके छ त। अब म फेरि भित्रतिर भन्दा नि मेरो बाहिरकै काम छ आज, निकै बेरसम्म म बाहिरकै काम गर्छु, एकछिनमा मात्रै भित्र पस्ने हो। र आज चाहिँ खाना चाहिँ सिम्पल बनाउने हो, आलु र चनाको ग्रेभी झोल बनाउने हो, त्यति नै हो। त्यस पछाडि आज चाहिँ त्यति नै हो, सिम्पल खाना हुन्छ। अब म बाहिरकै काममा व्यस्त हुन्छु साथीहरू फेरि पनि। साथीहरू, अघि चाहिँ हामी 10, 10:30 बजेतिर आमा सङ्गति गएको थियौँ। अनि आमा सङ्गतिबाट आइपुग्यौँ। अनि यहाँ चाहिँ अर्पणको पापा र अक्सा चाहिँ मस्ती रहेछ। हिजोको त्यो हिजो पकाएको थियौँ नि मोमो, हिजोको मोमो पुरा स्टिम गरेर खाएछन् दुईजनाले चाहिँ। अनि टक्कसँगले होइन त, हामी चाहिँ भोकै। ओके छ त, यहाँ हामीलाई पनि तताइदिनु हुँदो रहेछ। अब खाने हो। अब त्यो अनि टक्कसँगले खाने ओर्ने, लुगासुगा फेर्ने अनि खाने, अनि त्यही हो। अब बिचमा फेरि एकछिनमा भेटौँला। अब चाहिँ म लुगासुगा फेर्छु, मुखसुख धुन्छु, अनि मोमो चाहिँ गम्की गम्दिहाल्छु है त पहिला। अक्सा केही छ भन्नु? मस्ती छ यहाँ मोमो खाँदै यता हेर्नुहोस् है साथीहरू, ट्याप हेर्दै यस्तो पो छ त यहाँको चलन त। लाग्यो उकालो। ल है साथीहरू, अनि अब मोमो पो खानु लागेको, यत्रो उब्रेको रहेछ। अघि अर्पण र अक्सा र अर्पणको पापाले त भ्याइसक्यो। अब मलाई पनि भोक लागेको छ, अब खानु लागेको है म चाहिँ। मुकबाङ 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 हुँदैछ, टक्कसँगले जुसी हातैले खाने हो। लु है फर्स्ट बाइट भनेर भन्नु पऱ्यो नि होइन, मुकबाङमा त्यसै भन्नुहुन्छ नि त। मिठो छ, साँच्चै मिठो भएको थियो क्या हिजो। अनि अचार चाहिँ थोरै उब्रेछ, यति मात्रै अचार चाहिँ थोरै उब्रेछ, त्यसै पनि म त्यति अचार पनि खाँदिनँ। एक दुईवटा सलाद पनि खाइदिनु पऱ्यो, तातोसँग चिसो चाहिँ अलिक मिल्दैन र पनि एउटा चाहिँ खाइदिउँ। अनि कोक पनि सिद्धाइदिएछ साथीहरू, यति बाँकी राखेको रहेछ होइन। अब यसलाई चाहिँ म बोतलैदेखि उडाइदिन्छु है त। कोकहरू त्यति हामी तर घरमा लिएर राख्दैनौँ, बरु महीहरू हुन्छ। अनि यस्तो मासुहरू अनि मोमोहरू खाएको बेला चाहिँ फेरि कोकको तलतल हुन्छ नि त, त्यस्तो बेला मात्रै। ओके साथीहरू, म अब आनन्दले खान्छु, एकछिनमा भेटौँला है त। ल बेलुकीको समय भएको छ, लगभग 5 बजिसकेको छ। अर्पणको पापाले बेलुकीको ड्युटीहरू लगभग सक्न आँटिहाल्यो। सुँगुरहरूले के गरी खाँदैछ कि सुत्यो हौ, खाँदैन रहेछ है। 5वटा सुँगुर छ यताको, सुँगुरको पाठापाठीहरू साथीहरू खाँदै रहेछ। नाली साली सफा गर्नुहुँदैछ र अर्पणको पापाले। झिङ्गा सिङ्गा आएर यहाँ ल है ल 4वटा बच्चाहरू छ यहाँ। अब केही दिन पछाडि चाहिँ यताउता राख्नुपर्छ, यहाँ नै त अट्दैन। अनि 4वटा पाठापाठीले यतापट्टि चाहिँ खाँदैछ सुँगुरको चारो। यतापट्टि देख्नुहुन्छ दुईवटा, यतापट्टि पनि दुईवटा, यतापट्टि छ दुईवटा, ए एउटा। खाँदैछन्। यतापट्टि अगाडिबाट पनि खिच्छौँ है यो ठुलाहरूको। ल होइन साथीहरू, म त 6 महिना मात्रै भन्दै थिएँ, यो ठुलो सुँगुरहरू त 7 महिनाको भइसकेको रहेछ। आज यस्तो किनेको लिएको डेट हेरेको त आम्मामामा 7 महिना भइसकेछ। 7 महिनामा पनि यत्रो यत्रो हुँदैछ। हाम्रो भन्दा पछाडि ल्याउनेहरूले बेचिसक्नु भयो अरे। यस्तो छ दिन आज चाहिँ एकदम बबाल शीतल खालको छ मौसम। दिउँसो पनि न त गर्मी थियो न त जाडो, एकदम राम्रो खालको क्या। अब म त्यहाँ त्यो हाम्रो दुबो छ नि, चाइनिज जापानिज दुबो, हो त्यो दुबोमा चाहिँ एक्स्ट्रा झारहरू आएको छ। अनि म चाहिँ अब त्यहाँ उखाल्नु जान्छु। अलमल भएको भएको अघि नै आउनुपर्ने, अघि नै आएर उखाल्नु थाल्नुपर्ने, अलमल अलमल अलमल। त्यही त एकछिन भिडियो एडिट गरेँ, अनि त्यस पछाडि अब एडिट गर्न पनि टाइम लाग्छ। ए अनि थम्बनेलहरू बनाएँ होइन। अब चाहिँ नअलमल गरिकन मेरो कता पो छ पन्जाहरू, फेरि पन्जाहरू यता रहेछ एउटा, एउटा कता छ। मेरो चाहिँ अलिकति जताभावी राख्ने अलिकति बानी एकदमै राम्रो छ क्या होइन, त्यही भएर अलिक त्यस्तो भएर गर्दा चाहिँ अब पिरासिरा पनि लिएर जानु पऱ्यो नि त।
किरासिरा लिएर गएर मजाले अब दुबोको एक्स्ट्रा झारहरू उखाल्छु। मेरो एप्रोन कता छ? एउटा चल्ला खुस्क्यो।
खुसीरहेको बाहिर निकाल्ने हो।
ए हो र,
अरू रोग छ चर्छ कति बामाले बाहिर निकाल्ने
ए हाम्रो अस्ति लिएको थियो नि त 13वटा चल्लाहरू साथीहरू, 13वटामा एउटा चाहिँ झन्डै खुस्किनु आँटेको रहेछ, अनि बाहिर राखिदिनु भएको छ अरे। 13, 12, 13 जतिवटा लिए पनि एउटा एउटा चाहिँ खुस्किन्छ हौ लटमा के पापाजी।
है।
अहिलेको रेकर्ड अनुसार चाहिँ प्रायः कोही कोही बेला मात्रै हो नखुस्केको, नत्र भने एउटा न एउटा चाहिँ खुस्किन्छ हौ।
त्यसै गर्छ।
एउटा झुक्रिराखेको रहेछ। ल म चाहिँ गएँ। त्यस्तो हुन्छ चल्लाहरू पनि। अब गएँ म चाहिँ दुबो उखाल्न। ए दुबो उखाल्न भन्दै दुबोको झार उखाल्न। दुबोको झार चाहिँ फेरि एकदमै स्याउ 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 आउँछ हौ। कस्तो नराम्रो खालको दुबो परेछ क्या साथीहरू हाम्रो। त्यही भएर पल्लोपट्टिकै आज चाहिँ उखाल्नु पर्यो। पल्लोपट्टि अब सबैतिर छ नि त हाम्रो, पूर्व साइड, पश्चिम साइड, उत्तर साइड सबैतिरबाट चाहिँ एकदमै धेरैभन्दा के त धेरै भन्नु र छ स्पेसहरू, यस्तो स्पेसहरू। अब यहाँको यहाँ हेर्नु न कति नराम्रो यो एक्स्ट्रा यो नचाहिँदोवाला दुबोहरू छ क्या यस्तोहरू, अनि यस्तो झारहरू। त्यही भएर चाहिँ सबै उखाल्नु पऱ्यो एक छेउदेखि। अब साथीहरू अहिले चाहिँ अर्पणको पापा पनि आएर सघाउनु रहेछ। अब बुढाबुढी गफ गर्दै गर्दै झार उखाल्दैछौँ है हामी त। झार पनि अलिअलि भए पो अलिअलि भए पो सुनिन्छ सुनिँदैन, त्यहाँ स्ट्यान्ड राखेको छौँ।
सुनिन्छ। यो चाहिँ कसरी गर्ने भनेको के यसरी नै हो।
खै त्यसो नै होला, कुन कुन झार आएर के। हेर्नुहोस् त यहाँ कति धेरै। एक प्रकारको यो एउटा जडीबुटी पनि भन्दो रहेछ, खाँदाखेरि चाहिँ अम्लो अम्लो हुने। त्यो खायो भने चाहिँ पाठेघर सम्बन्धी रोग भएकोहरू पनि निको हुन्छ अरे क्या साथीहरू। त्यही हो, त्यो झार पनि पुरा आएको छ क्या।
जङ्गली दुबो पनि भन्छ नि।
जङ्गली दुबो के के हो के को जेलिएर जेलिएरै, त्यही भएर त यो त 2-3 दिन नै लाग्छ एक्लैलाई त नि। 2-3 दिन त होइन, 2 दिन त लाग्छ। यो हाम्रो दुबो पनि नराम्रो खालको परेछ, जापानिज दुबो भन्थे। खै हुनु चाहिँ अब इटरीको नर्सरीहरूतिर यही मात्रै पायो त, के गर्नु। त्यही पनि कम त महँगो पर्दो रहेछ त, एक बित्ताको खै पनि कति सय क्या।
कहाँबाट कुन चाहिँ पशुपतिबाट
पशुपति नर्सरी, ए होइन होइन, त्यहाँ परको न्यु ऋतु पशुपतिमा पनि थियो यस्तै खालकै।
तल ऋतु बिचमा के नआउँदा राम्रो नराम्रो काम हुँदैन। कुनाको हिँडेको थियो बल्ल बल्ल आउँदो रहेछ।
ऊ यहाँनिर चाहिँ खाली छ, त्यहाँ चाहिँ ज्याक पहिला यतापट्टि पार्किङमा ज्याकलाई राख्थ्यौँ नि त, अनि ज्याकले सबै उधिनेर उधिनेर त्यहाँ चाहिँ चिल्लै बनाएको। अब सायद पलाउँछ होला।
के गर्छ केटाहरू खेल्दैछ
खेल्दैछ नि,
अक्सा पनि
ननस्टप हेर्दैछ।
केटाकेटीहरू देख्दैन है मजाले।
दिन चाहिँ बबाल दामी भएको नि, शीतल क्या दिउँसो पनि यत्तिको। आज त काम गर्दै बस्दा पनि घाम नहुने खालको थियो क्या, जोस चल्ने खालको दिउँसो। ठाउँ त टन्नै छ नि साथीहरू, यतापट्टि उतापट्टि उँभोपट्टि होइन। अब धेरै नै ठाउँ त छ यहाँ म्यानेजमेन्ट गरेर गार्डनिङ गर्दा चाहिँ अब नभ्याएर हो। अब बिस्तारै बिस्तारै let's hope अलिअलि गरिन्छ कि, त्यस्तै हो, समय निकाल्नै साह्रो पर्छ नि।
गार्डनिङ के भन्नु, यस्तै रोप राख्नै पर्ने। अब यता हरियो भइहाल्यो, त्यही रुखहरू राख्नै पर्ने गमलाहरू।
यस्तै हो अब।
होइन, योभन्दा अरू त के गर्नु सक्ने, अब यहाँ बिचमा खाली उयो गर्नु पऱ्यो, हरियो राख्नु पऱ्यो।
मैले चाहिँ सोचेको थिएँ पहिला बिचमा अनि छेउछेउमा फेरि यस्तो यस्तो यस्तोमा चाहिँ पुरा सिजनलहरू रोप्ने, तर खासै राम्रो हुँदैन रहेछ नि।
यतातिर ठाउँ अलिक सानो पनि भयो।
हेर्नुहोस् त साथीहरू हालत यस्तो पनि हुन्छ त गार्डनमा। हेर्नुहोस् त है, यो के हो यस्तो झार उम्रेर, यो यति माथि यति केलाउँदै गरेको यत्रो निस्किसक्यो, अझै मजाले त गरेको छैन। अब माथिसम्म पुऱ्याउँदा त यस्तो त 5-7 बाटा नै निस्किन्छ होला, यस्तो भइरहेको छ हालत। त्यही भएर चाहिँ अब बुढाबुढीले गर्दैछौँ, अब फेरि अब अनि गर्दैछौँ है त साथीहरू, हामीसँगै रहनुहोला। अहिले चाहिँ 6 बजेर 10 मिनट गइसकेको छ साथीहरू। हामीले पुरै चाहिँ के अरे यो टिपिसकेनौँ झारहरू, निकै पर तलदेखि यतिसम्म चाहिँ आयौँ, यतिसम्म आयौँ। अब बाँकी रहेको चाहिँ अब भोलि बिहान गर्ने हो। अब चाहिँ रात पनि परिसक्यो। आजको भिडियो चाहिँ यति नै। आजको भिडियो हेरेर के कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहोला। आउँदो समयमा पनि यसरी नै साथ र सपोर्ट दिनुहोला साथीहरू। ओके छ त, आजलाई यति नै। Bye bye everyone, see you next video, यानि कि भोलि है त।